फर्स्ट एड दिनुभएकोमा thank you so much दाई। ल फाइनल्ली गाइज मलाई चाहिँ गिफ्ट मिलिसकेको छ। गर्लफ्रेन्ड भएको भए गर्लफ्रेन्डसँग आउँथेँ है, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन। अब ठुल्ठुलो ब्लगरले भनेको कुराहरू चाहिँ पत्याउँछन्, मेरो त लाइकै आउँदैन, भ्युजै आउँदैन, कसैले पत्याउँदैन क्या मैले भनेको कुराहरू पनि। हेर्न सक्नुहुन्छ म चाहिँ बुलेट बाइकमा सर 5-2 मिनटको बाटो म बाइकमा जान्छु होइन। टक्ला बनायो तँलाई यस्तो टक्लु गाह्रो भयो नि त यार भाइ।
I love you guys.
सस्तो एन्ड सुपथ मूल्यमा कुनै पनि इलेक्ट्रोनिक्स सामान चाहिएमा हाम्रो थापा मोबाइल हाउसलाई सम्झिनुहोला। एड्रेस रहेको छ बाम्का बजार माथिल्लोपट्टि, नम्बर तल हेर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि राखिदिएको छु। Hello 400 subscriber, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। Welcome to my new vlog भन्न चाहिँ बिर्सेछु आज चाहिँ। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेछ होइन। मैले हिजो अस्ति अपलोड गरेको भ्लगमा चाहिँ भ्लग एकजना दाइले हेर्नु भएको रहेछ। अनि त्यो भ्लगमा चाहिँ मेरो साउन्ड हुन्छ नि त, भोइस ओभर गरे साउन्ड चाहिँ अलि स्पष्ट नआएको कारणले मलाई एउटा वायरलेस माइक यहाँ लगाउने माइक चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ। म त्यो गिफ्ट लिनलाई चाहिँ बाम्का बजार जाँदैछु। थापा मोबाइल हाउसको दाइ हो होइन, उहाँले चाहिँ मलाई गिफ्ट दिँदै हुनुहुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज। यस्तै भ्लग हेर्नको लागि के हुन्छ तपाईँहरूलाई देखाउँछु त्यहाँ गएपछि म। देख्न सक्नुहुन्छ पुरै म घरबाट निस्किसकेको छु। अब चाहिँ म घर हिँड्दैछु होइन, यस्तो यस्तो टुटी गरेर गाइजहरू म चाहिँ हिँड्दैछु। मेरो भ्लगमा चाहिँ अहिले चेन्ज आयो। मेरो सानो भाइलाई पनि बोर्डिङ छोड्न जानुपर्ने रहेछ, आन्टीले कल गर्नुभयो, अङ्कलको छोरा हो, त्यसलाई पनि म बोर्डिङ छोडेर त्यहीँबाट बजार जान्छु। त्यही बाटो भएर जानुपर्छ। अब चाहिँ म त्यसलाई लगेर सँगसँगै रमाइलो गरेर जान्छु, देखाउँछु तपाईँहरूलाई। सधैँ बजार किन जान्छ भनेर सोच्नुभयो होला, मेरो काम हुन्छ नि त बजारतिरै, अब सधैँ काम पर्छ, त्यही भएर चाहिँ बजारमै भ्लग बनाउँछु। अनि अन्यथा नसोच्नु होला, रमाइलो हुन्छ होला नि मेरो भ्लगमा। तेरिका कसरी बाँध्ने यार, गिम्बल छैन, यसरी बाँध्ने हो यार, क्या मजा भयो त। हेत्तेरी क्यामेरा बन्द गर्नुपर्ने भयो यार। ठ्याक्कै बाइक भेटेको छ, म चाहिँ बाइकमा जान्छु होइन।
कसको बाइक हो?
प्रकाश हेर्न सक्नुहुन्छ, म चाहिँ बुलेट बाइकमा सर 5-2 मिनटको बाटो जान्छु, म बाइकमा जान्छु होइन। मेरो पारा यस्तै हो नि त, मजा आइरहेको छ यार। आहा आइपुगेँ नगरपालिकासम्म। अब चाहिँ म माथिको घरमा जानुपर्छ भाइलाई लिनको लागि। यहाँभन्दा उता चाहिँ गाडी जाँदैन
धनगढी कहिले खुल्नु भयो?
है।
मैले बनाए भन्दा पछि।
हेलो गर त, हेलो हाई गर त क्यामेरामा।
कुलाई हो।
अब चाहिँ मलाई एकदमै गाह्रो भइसकेको छ गाइज, यो भाइले पनि बोकेरै लानुपर्छ, बाटो लास्टै अप्ठ्यारो छ, यहाँबाट गाडी जाँदैन, त्यो भएर चाहिँ म बोकेर लाँदैछु। हिँड्न सक्छ कि नै त? हँ, हिँड्न सक्दैन। तेरो नाम के हो भन् त? हँ, जोरले भन्। हेलो गाइज मेरा नाम है निधिश भन्। हेलो गाइज मेरा नाम है निधिश भन्।
हेलो गाइस, मेरो नाम निधिश है।
स्पाइडरम्यान भन्दैन गाइजहरू, यो चाहिँ स्पाइडरम्यान हो होइन, स्पाइडरम्यानको लुगा लगाएको छ, देख्न सक्नुहुन्छ। यसले चाहिँ मराउने भयो यार। ल गाइज अब चाहिँ पछि देखाउँछु यार, कहाँ बोकेर भिडियो बनाउनु सकिँदैन क्या, हात फैलिरहेको छ यार। देख्न सक्नुहुन्छ गाइज, यस्तो गरेर लिन चाहिँ सजिलो हुने रहेछ यार। म चाहिँ अब यसरी नै लिन्छु यार। हेलो भन् त निधिश।
हेलो।
यहाँ चाहिँ कुन बाटो, जङ्गलको बाटो भएर जानुपर्छ यार गाइज, छानै छाना भएको ठाउँबाट हिँड्दैछौँ हामी। हाई गर त, हाई गर त क्यामेरामा।
Hi,
My name is Spiderman भन् त।
My name is Spider.
गाइजहरू योले चाहिँ रोडमा हिँडिरहेको बेला पनि मलाई जीवन जीवन गरेर बोलाउँथ्यो। एक दिन मैले चाहिँ यसलाई लोत पिटेको होइन, त्योदेखि मलाई दादा भन्न थाले। नत्र रोडमा हिँडिरहेको बेला पनि जीवन जीवन गर्थ्यो। गर्थेस् कि नै?
गर्थेस् कि नै?
गरे।
मैले तँलाई पिटे हो कि नै? अनि मेरा नाम के है?
स्पाइडर। दादा।
दादा बोलेगा। अब से तू मेरे को दादा बोलेगा। सिङ्गर होइन त?
होइन।
अनि के हो त?
स्पाइडर।
स्पाइडरम्यान होस् त। ओ यामजी, मेरो भाइ त स्पाइडरम्यान हो फेरि। अनि हामी चाहिँ जाँदैछौँ रमाइलो गरेर। ढिला भइसक्यो थाहा छ कि नै निधिश? आधा घन्टा मात्र छ, हामी त स्पाइडरम्यानको स्पिडमा त भाग्नुपर्छ नि फेरि।
म त स्पिड भाग्दैछु, स्पाइडर
स्पिड भाग्ने हो अब हामीले, स्पिडमा हिँड्ने हो है।
म स्पिड भाग्दैछु।
ओहो हिँड्ने त त्यसो भए
म स्पिड भाग्दैछु।
हो र। आधा घन्टा मात्र बाँकी छ, बाटो चाहिँ लामो छ। कति कति टाढा यहाँदेखि देख्न सक्नुहुन्छ, पुरै यो देखिराख्नु भएको छ नि, यो घर छ नि, पारीको रोडसम्म जानुपर्ने छ। हामीले चाहिँ हिँडेरै दौडेर फास्ट फास्ट, म त सुपरम्यान हो नि त फेरि। निधिशलाई त दो मिनटोमै पुर्याइदिउँला, 2 मिनटोमै।
अम्मा।
बाम्का बजार चाहिँ यतापट्टि छ र यसको जानुपर्ने स्कुल चाहिँ उता घर देखिरहेको छ नि। म एरो लगाउँछु ब्लगमा पछि, अनि त्यहीँ जानुपर्ने छ। अनि निधिश, तैँले टिभीमा मेरो भ्लग हेर्छस् कि नै?
हजुर।
हेर्छस् कि नै? कस्तो राम्रो हुन्छ कि कस्तो हुन्छ? राम्रो हुन्छ। ल बस त, ल मलाई देखा यसरी, ल देखा, छोप यसरी मोबाइल, म लेस लगाउँछु है, नफाले है। ल दादाले चाहिँ लेस लगाउँदैछ भन् त, दादाले चाहिँ लेस लगाउँदैछ भन्।
दादाले रास्ता
दादाले चाहिँ लेस लगाउँदैछ। अब चाहिँ हिँड्दैछु उता। निधिश, कसले टक्ला बनायो तँलाई यस्तो? टक्लु गाह्रो भयो नि त यार भाइ, कसले बनायो यस्तो?
बाबु दिदीले।
दिदीले काटिदियो तेरो जुत्ता चाहिँ कहाँबाट? धनगढीबाट ल्यायो कि? यो के को हो यो फेरि?
त्यसलाई गर्नु।
लाइट जल्छ? ओहो लाइट पनि जल्ने रहेछ गाइस। स्पाइडरम्यान हो भन् त एकचोटि। तँसँग के छ?
पावर।
मलाई कसैले पिट्यो भने तँ के गर्छस्?
म दिन्छु।
डन हो नि त। हामी चाहिँ यो पुलसम्म दुईवटा पुल तरेर जानुपर्छ। धेरै टाढा छ यार गाइस, स्कुल जानलाई पनि यस्तो धोका गर्नुपर्छ। हाम्रो गाउँमा बोर्डिङ स्कुल छैन, पारीको बोर्डिङ स्कुलमा जानुपर्छ। एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा जानुपर्छ। लास्टै गाह्रो छ गाइस पढ्नलाई पनि।
म पुलमा हिँड्दैछु। मेरो नाम स्पाइडरम्यान हो। त्यस्तो छ बाटो।
ल हिँड, बिस्तारै हिँड है, बिस्तारै लड्ला, चिप्लो छ चिप्लो। गाइस हामी पुलमा चाहिँ हिँडिरहेको, दुई भाइ टक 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 पारामा देख्न सक्नुहुन्छ। निधिश चाहिँ मेरो हातमा छ, निधिश हो यसको नाम चाहिँ। खतरनाक हो नि त फेरि, डन बन्नेवाला हो, भविष्यको डन। ओहो दुई दुईवटा खोला तरेर जानुपर्छ स्कुल पनि यार, गाह्रो छ नि त यार गाइस। नगरपालिका चाहिँ यता छ, हामीले यत्रो बाटो हिँडिसक्यौँ गाइस। अब चाहिँ हामीले जानुपर्छ यतातर्फ। ओहो टक्ला भाइ जस्तो देखिरहेको छ जस्तो यार त। निधिश I love you guys भन् त। ओहो मेरो भाइ यस्तो गर्दा यहाँ पहिरो हेर त कत्रो छ, पहिरो हेर्न पहिरो। लाइभमा हो, लाइभमा। ल
के हो जान्दैन विदेश कहिले भिसा आएन?
विदेश जाने भने भएन खै, अब भिसा आइसक्यो हो।
तेरो दाइ पनि जाने ल पोल्यान्ड
ए लक्जमबर्ग फिक्स भएको छैन, उहाँको मान्छे उड्या छैन।
फिक्स भइगयो। नवीन कहिले आउने?
बाबा आइसक्यो?
छैन। कहिले आयो?
आइसक्यो, हिजो आयो।
कसम ठिकै न।
खै ल मेरो च्यानललाई सब्सक्राइब गर।
ल okay.
High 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 त गर।
आइ तर मैले हेरेको थिएँ।
यो नदी डेन्जर हो कि नै?
हो।
डेन्जर हो नि होइन? त्यो नदीदेखि डराउँछस् कि नै?
डराउँदैन।
डराउँदैन? बगाउँछ नि यो नदीले।
बनाउँछ।
त्यही त
साह्रो।
देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ यो बुढीगङ्गाको पुलसम्म आइसकेका छौँ। अब चाहिँ निधिशलाई हिँडालेर लिनुपर्छ। मलाई पनि लास्टै थकाइ लागिसक्यो, पसिना आइसक्यो गाइस।
उतै पुगिसक्यो जे। दादा उतै पुगिसक्यो जे।
वाट्सएप वाट्सएप भन् त गाइस।
वाटर वाटर।
ओहो बाढी आयो भन्ने गीत थियो नि के यार।
मलाई त आउँदैन यार। ल अगाडि हिँड्न सक्छस् किन एक्लै? लगाएछ हामीले चाहिँ यो पुल तरेर सक्यौँ। अब चाहिँ यतातर्फ आइसकेको छ। यहाँ चाहिँ सिमेन्ट अनलोड हुँदैछ, यहाँसम्म गाडी आउँछ, त्यहाँदेखि यता चाहिँ गाडी आउँदैन होइन। हामीले दुईवटा खोला त तरिसक्यौँ। 10 बजेर 3 मिनट भइसक्यो। अब चाहिँ हामीले फास्ट फास्ट हिँड्नुपर्ने हुन्छ, किनकि 10 बजे यसको स्कुल लाग्छ, तर चाहिँ हामीलाई ढिला भइसकेको छ। चिप्लो बाटो गइदिउँ, डर लाग्छ कि नै?
नै। लाग्दैन।
डर लाग्दैन? कति चिप्लो छ गाइस, योलाई लडायो भने त मलाई चाहिँ न मर्डर केस लाग्छ होला यार।
दादा डाक्टर वाला।
यत्रो पहाडी उकालो बाटोमा यत्रो कति केजी छ जस्तो 20 केजीको मान्छे बोकेर हिँड्न चाहिँ कम त हो र गाइस। म त्यो पनि ब्लग बनाउँदै खतरा हो नि त म।
म त कुर्ती।
छिटो आएको भए हुने रहेछ, लास्टै रमाइलो हुन्थ्यो। अब चाहिँ सक्नुहुन्छ गाइस, यत्रो उकालो चढेर चाहिँ हामी यहाँ यो रोडसम्म पुग्न लाग्यो, गाह्रो भइसक्यो यार। स्कुल पुग्ने बेला पनि थकाइ लाग्यो भन्छ यार यसले त। स्कुल पुग्न अब 5 सेकेन्ड जति लाग्छ। भिडियो बनाएर हिँड्यो भने 1 मिनट। बाई गर त, बाई गर्दैछ नितिश भाइले पनि। फुटबल खेलिरहेको छन् यार फुच्चे फाच्चेले। ल अब त हिँड। ओहो ल ब्याग समात।
ए झोला।
अब बाई बाई गर त निधि, निधि। ल गाइजहरू देख्न सक्नुहुन्छ गाइजहरू, स्कुल कति टाढा छ, कत्रो मेहनत गरेर स्कुल पढ्नुपर्छ र कति टाइम लाग्छ भन्ने तपाईँहरूले देखिसक्नुभयो होला। मैले त्यही देखाउने पनि एउटा मेरो लक्ष्य थियो। म चाहिँ हिँडिरहेको, अब चाहिँ बजार जानुपर्छ वायरलेस माइक गिफ्ट लिनलाई। अनि यो चाहिँ एक्सिडेन्ट हुने ठाउँ, यहाँ चाहिँ पहिला बाइक एक्सिडेन्ट भएको थियो, दुईजना, एकजनाको डेथ पनि भएको थियो, त्यही भएर चाहिँ देखाउन चाहेँ मैले यो। अनि यो पिच रोडसम्म पुगेँ। यो चाहिँ त्रिवेणी नगरपालिका जाने रोड र यतापट्टि चाहिँ यता मार्तडी जाने रोड र यता बाम्का बजार हुँदै तल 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 कहाँ कहाँ त्यो चाहिँ नाली। म चाहिँ छल्ल्याम छल्ल्याम गर्दै हिँड्ने हो, कसरी हिँड्ने हो यार। वो हिरो स्टाइल। ल म चाहिँ यहाँसम्म पुगेँ, बाम्का बजारतिर पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। सुरु सुरु हिँड्छु म त। अब चाहिँ म सुरु सुरु हिँड्छु, कसैको मतलबै नगरिकन। उता साइडमा छ, साइडमा जान्छु। न tan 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 background music हाल्नुपर्छ यसमा चाहिँ। ट्यान ट्यान यस्तरी देखाउँदैछ, अप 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 होइन। घुमाउँछु यतापट्टि यतापट्टि बजार। यस्तो दामी। अब चाहिँ माइक साइक पछि लिन्छु होइन। अब चाहिँ हामी फालासेनसम्मको लागि घुम्नलाई यत्तिकै जाँदैछु। दाइ चाहिँ उता बाइक ल्याउन जानुभएको छ होइन। फर्किनु पर्ने हो,
फर्किने कहिले नेपाल त होइन।
ल फेरि फर्किनु पर्ने भयो। सामान पनि सामान छुट्याएर रहेछ हाम्रो चाहिँ दाइको। अब फेरि उता यता उता यता उता हो। स्पिड स्पिड मोबाइल खस्ला जस्तो भयो यार। ल गाइस, यहाँ चाहिँ केही सामान छुट्या रहेछ, त्यो सामान लिनलाई आएको। अब चाहिँ फेरि जान्छौँ हामी। यो चाहिँ फालासेनको यो हो कि होइन? हो, धनगढीबाट त आइयो। यो चाहिँ बडी मालिका होटल एन्ड रेस्टुरेन्ट होइन।
माथि छतमा जान्छु होइन, कस्तो छ बबाल छ होइन। तल्लो बेडको बेस्टी होटल होला यो चाहिँ। टक्क जानुपर्छ माथि, पुरै बबाल छ त यार। एक्लै एक्लै घुम्दिने कस्तो बबाल छ। यो चाहिँ बाजुराको तल्लो बेल्टकै सबभन्दा हेभी बेस्ट होटल होला यार मैले देखेकोमा। घुमिदिरहेको छु होइन म चाहिँ। पहिला यहाँ चाहिँ पुरै फ्लावर थियो यार, आजकल चाहिँ सबै उखेल्या रहेछन् यार। छन त छन् के के मात्रामा। अनि दाइ चाहिँ ब्याङ्क जानुभयो। आहा कस्तो बबाल नजारा देखियो यार। यता माथिपट्टि चाहिँ ब्याचलरसम्म पढाइ हुने चाहिँ क्याम्पस छ, क्याम्पस। अनि यतापट्टि सिद्धार्थ ब्याङ्क छ। यो चाहिँ यस्तो बबाल फालासेन। यो गाइस देख्न सक्नुहुन्छ पुरै। ए मैले त राम्रो छ भनेर सोचेर माथि आएको, केही पनि राम्रो। यहाँ चाहिँ लभ ऊ थियो होइन, यसरी यता यता फोटो खिच्ने। ए सकिया रहेछ यार। पहिला गर्लफ्रेन्डसँग खिचेको थिएँ एक दुईवटा फोटो यहाँ घुम्न आएको बेला। देख्न सक्नुहुन्छ पुरा यहाँ बसेर फोटो खिच्ने थियो। यहाँ आउनलाई पहिला टिकट लाग्थ्यो क्या हाम्रो गाउँको, आजकल त्यस्तो केही छैन। यतापट्टि चाहिँ यो के हो, यो कैलाश मान्डु, पन्ताली, यस्तै यस्तै ठाउँ छ। बबाल देखिरहेको छ यार मेरो मोबाइलले, देख्न सक्नुहुन्छ पुरै घुमिदिरहेको हो। कसैसँग मेरो साथी पनि हुँदैन क्या गाइजहरू, त्यही हो नि त। गर्लफ्रेन्ड भएको भए गर्लफ्रेन्डसँग आउँथेँ यहीँ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन। अब ठुल्ठुलो ब्लगरले भनेको कुराहरू चाहिँ पत्याउँछन्, मेरो त लाइकै आउँदैन, भ्युजै आउँदैन, कसैले पत्याउँदैन क्या मैले भनेको कुराहरू पनि। त्यही हो। के को पातो यार, बाक्लो बाक्लो छ यार, यस्तो राम्रो छ यार। अब तल जानुपर्छ यार। अब चाहिँ म निस्किन लागेँ तलतिर। राम्रो छ, ह्याप्पी होटल छ, आउनु होला यहाँतिर पनि। खिच्नेवाला छ टक्क। यहाँ सुतेर फोटो खिच्छन् क्या केटीहरू चाहिँ, केटीहरूको फेभरेट प्लेस हो यो चाहिँ। अनि यहाँ के के लाइट छ। अनि यतापट्टि चाहिँ सोफाहरू राखेका छन् टक्क, यहाँ पनि बस्नु पर्यो यार। रोड एक्लै एक्लै चिलमा हिँड्ने नि त गाइस, कस्तो राम्रो छ यार। ओ यार यतापट्टि टिकटकको लोगो पनि रहेछ। नेपालमा टिकटक त बन्द भइसक्यो गाइस। टक्क राम्रो छ। अब आउनु पर्ला गर्लफ्रेन्डसँग यो होटलमा डेटिङमा आउनु पर्ला यार। अब तल जानुपर्छ यार। गाइसहरू म चाहिँ अहिले घरबाट खानासाना खाएर आएको होइन, अहिले नास्ता खाने टाइम पनि भएको छैन, त्यही भएर चाहिँ यत्तिकै म चाहिँ यहाँ हावा खाँदै बसिरहेको छु। माथितिर पनि घुमेर आइयो टक्क। यस्तो बवाल छ कि लग्जरीवाला फिल आइरहेको छ यार।
लैजाऊ।
ह्यान्डसेक गर त। कति बवाल छ।
ह्यान्डसेक गर।
ह्यान्डसेक।
यता बोल्दैन।
ह्यान्डसेक they.
लैजाऊ बे।
खतरा छ यार।
दाइ बाइक कति फेर लिनु भयो? तर बट्टा बोल्दैन कि बाइक। किन? म लग्नु न।
ल ल ल फाइनल्ली गाइज मलाई चाहिँ गिफ्ट मिलिसकेको छ। गाइस घुम्दा घुम्दा ढिलो भइसक्यो, अब चाहिँ म घर जान लागेको। यो वायरलेस माइक पनि ल्याइसकेँ, अब चाहिँ सानो भाइलाई लिएर घर जानुपर्छ। घरबाट कल आयो, त्यसलाई पनि रिटर्न गरेर ल्याएर आइज भन्न लागेको थियो घरबाट। अब त्यसको बोर्डिङ स्कुल जान्छु र यो माइक ल्याइसकेको छु गाइज, वायरलेस। अनबक्सिङ घर हुन्छ, अब घरमा देखाउँछु तपाईँहरूलाई। यो बबाल जस्तो छ। अब चाहिँ बोर्डिङनिर पुग्न लागेँ, ठ्याक्कै देखाउँछु तपाईँहरूलाई। छुट्टी भइसकेको रहेछ, दुईजना मात्रै छन्। ए
त्यो लगेर जानु।
गर्मी लास्टै छ यार, मैले त छाता पनि ल्याएन।
उनीहरूको फोटो एक छाता किनेको
अब चाहिँ हामी घर जान्छौँ।
हेलो गाइस, म स्कुलबाट फर्किन लागेको। मेरो दादाले कुकुर ल्याइदिएछ। Thank you दाइ। मेरो नाम नीतिश साउद। म नुहाउन जाँदैछु।
गाइज हुन् रमाइलो हुन्छ।
गाइस, रमाइलो हुन्छ।
यस हुन्।
ए
ल गाइज, हामी चाहिँ नुहाउनलाई जान लागेको छु। काले भाइ र त्यसको साथी जेन चाहिँ गइसकेको छ। अब चाहिँ हामी जान लागेको। ब्याग यहीँ राखौँ, ब्याग यहीँ राखिदिउँ होइन, आइज। यस सर।
कोही लिला त्यो कोही लिँदैन।
कोही लिएला र लिँदैन है,
राखिरहेको छु।
कोही लिन्छ कि नै भन्छ त यार, यतै फुच्चेले। ओहो नुहाउनु यो चाहिँ काले भाइ, काले भाइ, काले भाइ।
Hello guys.
Hello guys, म चाहिँ अहिले घर पुगिसकेँ र यसको अनबक्सिङ गर्नुपर्छ अब माइकको। अब यो डाँडामै गरिदिउँ जस्तो लागिरहेछ। घर पुगिसकेको छु ठ्याक्कै। सक्नुहुन्छ यो चाहिँ वायरलेस माइक हो यसको नाम चाहिँ। अनि यो चाहिँ ब्लुटुथ र वाइफाई देखाइरहेको छ, खै कस्तो छ हेर्छु। देख्न सक्नुहुन्छ यस्तो छ, हेभी जस्तो देखिरहेको छ। अनि यतापट्टि चाहिँ कस्तो ननिक्लिया फेरि। यो चाहिँ चार्जर हो, चार्जर देखाइरहेछ, देख्न सक्नुहुन्छ। चार्जर हेरौँ फर्स्टमा। चार्जर चाहिँ टाइप सीको छ। अनि अब चाहिँ माइक हेरौँ। माइक यस्तो छ, एउटा मात्रै छ, यस्तो छ होइन। टक्क यसरी यहाँ लाउने र यो डाटा केबल चाहिँ मोबाइलमा लाउनेवाला हो। अनि राम्रै छ। Thank you so much दाई, मलाई मेरो भिडियो हेरेर मलाई यत्रो हेल्प गर्नुभएकोमा, मलाई गर्न सक्छ भन्ने जस्तो लागेर मलाई गिफ्ट दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद, मनैदेखि धन्यवाद भन्न चाहन्छु दाइ। बजारमा चाहिँ राम्रोसँग thank you पनि भन्न पाइएन होइन, त्यसको लागि म माफी चाहन्छु दाइलाई। अनि यो चाहिँ यो गिफ्ट जो छ नि, यो गिफ्ट देखिराख्नु भयो होला तपाईँहरूले। यो गिफ्ट चाहिँ थापा इलेक्ट्रोनिक मोबाइल हाउसबाट आएको गिफ्ट हो। अघि म जो लिन गएको थिएँ भिडियो हेरिसक्नु भयो होला तपाईँहरूले। अनि thank you so much दाई भन्न चाहन्छु नवराज दाईलाई, र मेरो लागि यो गिफ्ट दिनुभएकोमा। फर्स्ट एड भन्ने एडै हो, फर्स्ट एड दिनुभएकोमा thank you so much दाई। मेरो यो ब्लगिङ लाइफको सुरुवात अब बल्ल हुनेछ, यो माइक साइकसँगै बबाल भिडियो आउनेछ। यस्तै भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद मेरा भ्युवर्सहरूलाई। 400 सब्सक्राइबर पुगिसकेका छन्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अनि बजारबाट अर्को गिफ्ट पनि आएको छ, यो चाहिँ पर्सनल हो, पब्लिक गर्न मिल्दैन। यो भित्र के होला आफै गेस हान्नुहोस्, कमेन्ट गर्नु होला गाइज। यो चाहिँ पर्सनल गिफ्ट हो, यो चाहिँ पछि पर्सनलमा खोलिन्छ, अहिले चाहिँ खोलिँदैन। मैले चाहिँ हेरिसकेको छु, यहाँमा कभर थियो रिबनले बान्ने, त्यो चाहिँ खोलिसकेको छु। अब यो गिफ्ट पछि खोल्छु होइन। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला गाइज।